यो चोकरकै हो।
नेपालकै हो यो। अनि अब
चोकरको खराबीले चाहिँ सबै गाईबस्तु।
त्यही सुई हो।
भैँसीहरू चाहिँ मजाले उग्राउन थालिसकेका छन्। दाजुको शुभ नाम के पर्यो? भीम नौपाने। यो चाहिँ धाबी टोलमा चाहिँ यो विशेष गरी भैँसी पाडापाडीहरूले चाहिँ हिजो चोकरमा चाहिँ फुड पोइजन भएको कारणले गर्दाखेरि यो सबै उग्राइरहेको अवस्था थिएन। यसको चाहिँ पेट पनि फुलेको थियो र यो चाहिँ लम्पसार परिरहेको अवस्था थियो। यसलाई चाहिँ चोकर दिएको थिएन र यो चाहिँ फ्रेस छ। यो चारवटा चाहिँ हामीले यसलाई स्लाइनहरू दिइसके पछाडि यिनीहरू मजाले उग्राउन थालेका छन्। अहिले घाँसहरू पनि मजाले खान थालेका छन्, होइन दाइ?
हो।
अहिले कस्तो छन् अहिलेको अवस्था?
अहिले उग्राउन थाल्यो।
अहिले उग्राउन थाले। अघि कस्ता थिए?
अघि त भन्नु दुधै दिएनन् बिहान, खोले सोले केही खाएनन्, पराल सराल केही खाएको छैन।
दुधै दिएनन्, उग्राएकै पनि थिएन। हजुर। अहिले यिनीहरू यो पाडाहरू कस्ता थिए?
अब उ त्यो त लम्पसार परेको थियो, यसको भुँडी अवस्था फुलेर छेर्दै थियो।
हजुर हजुर।
अहिले ठिक।
हामीले ग्यास पनि निकाल्यौँ नि त, होइन? पेटबाट ग्यास पनि निकाल्यौँ हामीले, औषधि पनि खुवाउँ, पराल पनि तान्न थाल्यो, होइन?
अहिले जे होस् एक दुई त्यहाँनिर पराल थाल्यो।
त्यो ठुलो कुरो हो नि त अहिलेको लागि त।
यो फुड पोइजनकै कारणले हो।
फुड पोइजनकै कारणले गर्दाखेरि यस्तो भएको छ। यो चाहिँ अहिले मजाले उग्राउन पनि थाल्यो, हेर्नु त, उग्राउन पनि थाल्यो नि त।
अलिकति
ल
त्यही सुई हो।
त्यही हो।
यो कम्पनीमै गएर यो गर्ने बेला भइहाल्छ।
अहिले एकछिन जानु स्कुटीमा।
कहीँबाट कहाँबाट ल्याउनु ल ल
यहीँबाट त
त्यही जहाँ दुध दियो त्यहीँबाट नि, अन्त कहाँबाट ल्याउनु?
डेरीबाटै।
यो अब एउटा बोरामा त्यस्तो भयो भने
सयमा हजारमा एक त्यस्तो निस्क्यो नि।
त्यो पुरानो थियो होला यो, अरू नयाँ थियो होला।
पुरानो होइन, पुरानो होइन।
बोरा पो नयाँ त, सामान त पुरानो होला नि त।
बोराको थक्कीको बडा ल्याएको, थक्कीबाट
होइन के अब केमिकलहरू पनि के के उयो
त्यही त, बोरा चाहिँ नयाँ, सामान चाहिँ पुरानो होला नि त।
फुटेको बोरा लोटेको थियो, त्यो फुटेको बोरा उतारेर दाजुले ल्याएको थियो।
त्यो मैले ल्याएको।
अहिलेसम्म कसैले लगेको छैन, त्यो लास्टमा दाजुले ल्यायो।
तपाईँहरूलाई चाहिँ केही भएन नि।
कसै समस्या भएन।
हाम्रो खै राम्रा ठाउँबाट ल्याउनु
यताबाट गर, यताबाट।
यो चोकरकै हो।
राम्रा ठाउँबाट ल्याउनुपर्छ अरे। अब कहाँबाट राम्रो त्यही एउटै त होला नि, तर आफ्नो जग्गा दखा लगाएको त्यही हो।
नेपालको अरे, नेपालकै हो यो। अनि अब
चोकरको खराबीले पुरै
चोकरको त नि।
चोकरको खराबीले चाहिँ
त्यही
त्यो चाहिँ भयो।
सबै गाईबस्तु बिरामी भएको छ।
त्यो पानीले पनि त त्यो पिठो खाएको छ, बाख्राले पनि खाएको छ।
त्यही त, पिठो अरूमा भए त त्यो पनि त बिरामी हुनुपर्ने हो नि त।
चोकरको खराबीले हो।
पिठोमा भएको
बाख्रा बिमारी हुनुपर्ने
दुईटालाई पनि देखाइदिनु, यिनीहरू अलिक फ्रेस नै भयो नि है।
यता पनि बिरामी, उता पनि बिरामी।
चोकरले भनेर
नबिरामी भएको चाहिँ यो मात्रै हो, मस्त खाइरहेछ।
त्यसले चोकर नखाएको
चोकर नखाएको यो चाहिँ बिरामी छैन। चोकर खाएको यो पनि बिरामी, यो पनि बिरामी, यो पनि बिरामी, यो पनि बिरामी।
कहिले कराउँदैन थियो अहिले
हिजो बेलुका 7 बजे
7 बजे त्यसलाई चाहिँ भेट्यो।
चोकर चाहिँ त्यो नयाँ चोकर चाहिँ कतिखेर दिएको?
नयाँ चोकर बिहानदेखि चलायो कि बेलुकादेखि?
बेलुका हो, बेलुका रात बेलुका चलाएको के हो?
हिजो बेलुका दिनुभयो। त्यस पछाडि यो अलिक फाटाफुटु गरेको यो फुड पोइजनिङ भयो भन्ने चाहिँ तपाईँले शङ्का चाहिँ कसरी लाग्यो? कति बजे?
यिनीहरूले अरूले गरेन, यो त्यसैले मात्रै गर्यो।
यी सानाहरूले गरे, यसले गर्यो अनि तपाईँहरूलाई शङ्का भयो।
शङ्का भयो, शङ्का त्यतिखेर भएन, केही
त्यो झाडाको दबाई त
किन यो ट्याङ्की होइन र?
भयो, अर्को केही कारण भयो।
यो ट्याङ्की होइन त,
हो
अहिले बिहान चाहिँ
यो
यो ट्याङ्की चलाउँदैन
यी सबै जुन सुरु भयो नि,
ट्याङ्की होइन नि, यो बिग्रेको ट्याङ्की
अँ
यो हाम्रो आफ्नै
अनि चाहिँ मलाई शङ्का भयो क्या।
सबैले भेटेछ, त्यसलाई, त्यसलाई, यसलाई, यसलाई।
होइन, यो त आफ्नो खराब उयो होला नि त।
अनि यसले पनि बिहान खाएन, त्यसले दुध खान मानेन।
यसलाई झन् गाह्रो बनाइसकेको छ, यसको पेट फुलिसकेको छ क्या त।
यसले नि त्यो चाहिँ उभियो भने मात्रै यसले पनि दुध
घाँसमा के को हुन्छ दैलो ल्याएर
त्यसलाई अब
दिन्छ।
हो।
कुकुरले खाँदै खाँदैन, कुकुरमा चेक गर्ने बेलाको
अब त्यो चाहिँ पाडाले त्यो त
दबाई
कुकुरले खाँदै खाँदैन चोकर,
लास्टै थियो।
त्यो दबाई नै हान्दैन, घाँस भिन्नै छ हाम्रो
अब त्यहाँबाट मरेर त्यहाँ हिँडेर त आयो, खुनमा गयो,
बगारमा छ।
कुकुरले खाँदै खाँदैन चोकर, कुकुरलाई चेक गर्ने
तर त्यो पाडा नखाइ त्यसले दिँदैन।
दिँदैन।
यसले चाहिँ पाडा नखाइ पनि दिन्छ।
छैन।
यो त सोत्तर हुन्छ नि त दाइ, फेरि त्यस्तो हुन्छ।
के अरे
यो कडा खालको तपाईँको यो पोइजन।
त्यो खानु भने पनि।
यो आमा छोराले चाहिँ खायो नि त अहिले पनि खोल्यो।
यसको पनि
त्यो दुइटाले चाहिँ अहिले पनि खायो क्या चोकरको
।
कुन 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 कुनले खायो? यसले र यसले?
यसले र यसले।
यसले र यसले।
त्यो र त्यो चाहिँ दुध दिएन त्यसले आयो।
यिनीहरूले त अहिले पनि खायो क्या खोले।
त्यो पल्लो सानोलाई पनि दिए हेर्नु त।
यसले चाहिँ खाँदैन, पहिला पनि खाँदैन थियो त्यति।
जाडोमा पानी पर्छ, नसामा पानी परेर जाडो हुने, चिसो पानी।
बुवा बस्नुहुँदो रहेछ नि उसमा चाहिँ।
हजुर, अलि मासतिर जानुभएको भने भेट्नुहुन्थ्यो।
गोविन्द यो बिरामी भएकोले गएको यो चाहिँ कति भयो?
अहिले कतिको काम्दैछ?
एक अलिअलि काम।
अलिअलि काम्दैछ।
अब 45 दिन हुन्छ 14 गते, 45को मासिक।
सम्पूर्ण किसान साथीहरू, यो चाहिँ कानुफेरी गाउँपालिका 2 नम्बर स्थित एकजना दाईको घरमा चाहिँ फुड पोइजन भएर भैँसीहरू पाडाहरू सबै बिरामी भएको छन्। यो चाहिँ रालहरू चौने अनि डाइजेस्ट नहुने, नउग्राउने त्यो लक्षण देखिन्छ। यो फुड पोइजन हुँदा यसलाई चाहिँ हामीले स्लाइनबाट चाहिँ एट्रोपिन सल्फेट, जिट इन्जेक्सनहरू चलाइरहेको छौँ। यस्तो छ। यसको पनि अलिअलि पेट फुलेको हो।
म केरलमा बसेँ नि त तपाईँलाई।
ए र त म त यो इमर्जेन्सी केस भने त छिट्टै आएँ नि त, तपाईँलाई पनि अब पर्खिने टाइम भएन। यो त स्पोटमा हेर्ने चिज हो।
ए उहाँ पानी तातो तातो भयो जानु त। सुवा गरिसक्यो पानी। यो त छालेन,
मुक्ति नटाल्दैन।
टालेको छैन।
पुरै हेर्नु त, पुरै रियाल स्याल फेसी सबै काट्नु थालेको छ, पसिना पसिना भएछ नि त। फुड पोइजन हुँदाको लक्षणै हो।
यो चोकरबाट हो, हिजो बेलुका चोकर खोलेर बेलुका खुवाएको कि
चोकरमा भयो चोकर चोकरमा नहुनु पर्ने।
यो फुड पोइजन भनेको नि यो सधैँ हामीले खाने खानेकुरा पनि हुन्छ कि त्यो खानामा चाहिँ असर।
यो चोकरबाट हो। त्यो त सबैलाई फेरि।